सबैको हातमा त 20,000 बढी त छ क्या हो।
ल्याऊ हजारको पैसा ल्याऊ।
2 वर्ष अगाडि गरेको बन्जीको अहिले गाली खाँदैछु। हेलो गाइस, नमस्ते, welcome or welcome back to my channel. So आज चाहिँ हामी आमा छोरी छौँ। हामी आमा छोरी मात्रै छैनौँ, आज हामी सबैको आमा छोरीहरू छौँ। ए हो त, सबै छ, सबै छ आज त हामीहरू त।
सबै सबै छ।
म आज तिनवटा जेनेरेसन हुन्छ। खै छाड्नु मम्मी साइड, हाम्रो बिचमा हुनुहुन्छ हाम्रो बुढाआमा, मेरो मम्मीको मम्मी, अनि बुढाआमाको तिनवटा छोरी, अनि तिनवटा आमाहरूको तिनवटा छोरी, एकुन्टा छोरीहरू हामी सबै यहाँ छ है। सो अहिले चाहिँ हामी चाहिँ यहाँ के अरे भुट्को फुटाउनु लाग्यो, खुत्रुके देखाउनु। अनि म चाहिँ कम्मल ओढेर बस्छु किनभने बेसी जाडो भइरहेछ नि त, अनि मैले त्यो हुटसुट लगाएन कि, अनि त्यही भएर आज चाहिँ मम्मी र मेरो चाहिँ खुत्रुके फुटाउने भनेको। पछाडि नबोल्नु नै यिनीहरू त। मम्मीको चाहिँ कति भयो, 2081 7 महिना 29 गते, 7 महिना भनेको कति हो, कार्तिक है, कार्तिकको 29 गतेको डेट थियो भने मेरो चाहिँ 2081 4 महिना साउनको 10 गते फुटाउनु पर्ने थियो कि।
आज मेरो 29 गते एक वर्ष भयो।
आज चाहिँ हो मङ्सिरको 4 गते, 4 गते नि ठ्याक्क बिहिबारको दिनमा हामीले स्टार्ट गरेको नि, आज नि बिहिबारै परेछ कि।
4 गते।
पहिलाको पाला पनि मम्मीको धेरै थियो नि त। यसपालि हजुरले 1500 हाल्थ्यो कि हाल्थेन, के अरे 100हरू हाल्थ्यो कि हाल्थेन? हालेन। मैले त 100 सबै हालेको छु, सिक्का चाहिँ हालेको छैन।
तिम्रो ठुलो छ, तिम्रो ठुलो छ, मेरो त सानो।
मेरो ठुलो चाहिँ, मेरो त 1.5 वर्ष खानु पऱ्यो नि त नि यसले मजाले।
आउनु पर्ने।
ल म यहाँ सबैजनालाई देखाउँछु। यता हुनुहुन्छ हाम्रो मुना दिदी, यता हुनुहुन्छ नाइनु दिदी, यता हाम्रो ठुलो मथे, बुढाआमा अनि माइली माथे।
ब्ल्याङ्केट ओढेर बस्छ।
अब हामी खुत्रुके फुटाइ गर्छौँ त, हानिदिनु डम्मै पहिला। डन पल्टेको हेर्नु नि त्यो फोन, टाउकै मात्रै उड्यो के।
ठ्याक्कै टाउको उडाइदियो।
डर लाग्दो काम नगर्नु न हजुर, फुटाइदिनु। मम्मीको टाउकोमा लागेको भए के हुन्थ्यो अहिले?
ढेरो फेर।
खैन अबि ओहो 1500 कति धेरै थियो कि यसपालि त धेरै हो।
यताबाट हान्नु।
पहिला मेरो कति भएको थियो भन्दाखेरि लास्ट इयरको 42 समथिङ भएको थियो कि एक वर्षको।
यी सकिसकेको छ।
हजार हजार रहेछ अनि।
हजारै हजारै पैसा ही पैसा, पैसा ही पैसा। चाहियो भने आऊ है ओए
ओहो कति थोरै देखेको र,
10 पनि हालेको रहेछ त।
10 पनि गइरहेछ, 20 सबै हालेको रहेछ मैले।
होइन, तिमीले सानो सानो यस्तो गर्दा हालेको कि यस्तो यस्तो सानो हालेको कि, त्यही भएर। तर खुजुरो कुराहरू सधैँ हामी सँगै हुन्छ नि।
ओहो ल मेरो पैसा चाहिँ यति भएको रहेछ। अब हेरौँ गरौँ, सबैजना सुरु भएछ समाउन एक घन्टा पैसा लिएर। यता मम्मी, मम्मीको सबभन्दा ठुलो दिदी, सबैलाई जन्म दिने आमा, यता माइली दिदी, माइलीको छोरी, जेठीको छोरी, म कान्छीको छोरी, सबैले एक घन्टा भाग समाइसक्यो त।
पैसा सुनाउने छ अरे लाख। र म
1000, 500, 100, अब तिमी 20 समाउने कि 10 समाउने?
100।
होइन मम्मी, मेरो त साँच्चै पहिला त कहाँ 42 नि 37,000 भएको हो। 37,000 कति हो भएको?
धेरै छ यहाँ पहिलाको भन्दा।
पहिलाको भन्दा त धेरै नै छ दिदी।
ए हो, हजार हजारको बढी छ।
मैले कम्पेरिटिभली पहिलाको भन्दा त धेरै नै पैसा हालेको कि।
मैले त आँटेको सोचेर बसेको के।
500को छ, 500को छ।
आँटेको त कहाँ पुगेको थियो त अनि। गाइजहरू, I know it's a very old टाइपको पैसा सेभिङ गर्ने टेक्निक होइन, तर योमा रमाइलो पनि छुट्टै छ कि। लाइक अब यो म कस्तो हुन्छ, ब्याङ्कमा भयो भने चाहिँ हामीले अब अनलाइन नै चलाइरहेको हुन्छ नि त, धेरै जस्तो फुत्त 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 गइरहेको हुन्छ कि।
71 मैले भने त यहीँ त्यो टन्नै रहेछ, 71 भइसक्यो।
हो 71 71
हो, 1.5 वर्ष हो कि 1.5 वर्ष जे भए पनि
जे होइन, जे भयो नि पहिला एक वर्षमा 37 भएको थियो, 1.5 वर्षमा त अहिले 1 लाख भनेको त डबल ट्रिपल भएन अब।
बढी भन्छ नि। 500को देऊ यता।
इ
71 भयो है। 500को देऊ त।
ओहो भएछ भएछ
भइछ भइछ।
है, भइहाल्यो नि। मलाई त यस्तो किनभने अब मैले सेभ गर्नु परेन त अनि अब
पर्छ।
म जाँदैछु अनि
लगभग एक पुगेछ।
थप्दै अब त।
मेरो
मम्मी कहाँ 1.5 वर्ष नि पुग्दै भएछ त नि, 15 महिना त भएछ नि।
साउनमा हाल्यो भदौ, असोज, कार्तिक, 3 महिना बढी।
असोज कार्तिक
आमा।
15 महिना। ल मम्मीको पालो, यो मेरो है।
उठाइदिए है।
ओ
फेरि माथि पनि जाँदो रहेछ त।
त्यसको त्यही हुने नै रहेछ क्या हो क्या।
सातै गयो नि।
त्योलाई पर्ने रहेछ नि त। ऊ फुटिसक्यो अर्को।
मम्मीको चाहिँ छ। ओ ये हेर त खाँदैन।
झन् मम्मीलाई आँटेको त झन् यो एउटा मात्रै हजारमा कतिवटा हजार खाँदै खाँदैन।
ल हेर ल ये भगवान,
हेर कत्रो गरौँ गरी झरेको।
म त हजारै पनि बनाउँछु।
खै यसो गरौँ न, पहिला नगरौँ त। हजारै मात्रै त छ। यो चाहिँ आँटेको हेर न कति धेरै छ।
यो चाहिँ मम्मीको पैसा, पैसा ही पैसा एउटा
ए त 5000 छ कि आँटेको त।
एउटा मान्छे रहेछ।
500 छ नि।
यो टेक्निक दामी हो कि सेभ गर्ने, साँच्चै भन्दा त्यो डिजिटलवाला त हो कि, but nothing beats this. 1,51,000 53,500 मम्मीको चाहिँ। ल है, मेरो त धेरै भएको यसपालि त, मेरो त ट्रिपलै भयो क्या है, ट्रिपलै भयो नि पहिलाको हेरी त।
तिम्रो पनि धेरै भएको योपालि त। ट्रिपल हो त्यो एक वर्षको र यो 3 महिना बढीको।
Hello guys, so today is the next day. म ठ्याक्क लाइटतिर पढ्न खोजेर अनि हामीहरू चाहिँ आज सबैजना फ्यामिली मिलेर चाहिँ आउटिङ जान लागेको। अनि सबैजना ट्याक्सीमा गएर बसिसक्नु भएको छ। म अहिले सबैलाई देखाउँछु। हामीहरू सबैजना लुङ्गी र टी सर्टमा हिँड्दैछौँ, बुढा आमा, मम्मी, दिदी, हामीहरू सबैजना। यहाँ हुनुहुन्छ मेरो ठुलो मथे, अनि त बुढा आमा, बुढा आमा। ल कता कता हो अटाम, उता अर्को ट्याक्सीमा। हामीहरू चाहिँ कोची कोची ट्याक्सीमा बसेको, उता नाइन दिदी र मम्मी। यहाँ हुनुहुन्छ हाम्रो बुढा आमा, मम्मीको फुपू। हेलो बुढा आमा, हेलो भन्नु।
हाई
हेलो, के छ? यता हाम्रो सुन्दर दिदी, मेरो मामाको सबभन्दा ठुलो छोरी। के छ?
नमस्ते, गुड मर्निङ।
गुड
गुड मर्निङ हो कि?
गुड मर्निङ नै हो।
ए गुड मर्निङ नै हो।
ल यता ठुलो मथे को सबभन्दा छिप्पिएको बुढाआमा रे, होइन होला, सबभन्दा तरुनी बुढाआमा।
सबभन्दा छिप्पिया बुढी आमा यता।
ए तरुनी बुढाआमा त अर्कैतिर पो हुनुहुन्छ साँच्चै। अनि अगाडिको ट्याक्सीमा चाहिँ माइली मथे, मुना दिदी, अनि हाम्रो उता घरबाट हाम्रो घरको बुढाआमा र कान्छामा आउँदै हुनुहुन्छ। अनि मम्मी र नानी दिदी चाहिँ स्कुटरमा जाँदै हुनुहुन्छ। टोटल हामीहरू चाहिँ 12 जना छौँ। सो यस, आज चाहिँ एकदमै रमाइलो दिन हुनेवाला छ, होइन त? हो भन्नु न सबैजनालाई छिटो, होइन त? यतिको चाहिँ हुनुपर्छ। ल guys, it's gonna be fun day today. I hope you guys will enjoy watching this video. So let's go. Okay guys, हामीहरू चाहिँ अहिले यहाँ आइपुग्यो। अब हामी अन्नपूर्ण केबल कार आइपुग्यो होइन। अनि दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ, अर्को ट्याक्सी ग्रुप आइसक्नु भएको छैन। अनि आएपछि म हजुरहरूलाई देखाउँछु। ए मम्मी र दिदीलाई देखाउनु पर्यो। यहाँ हुनुहुन्छ मम्मी गुरुङ, हेलो। यता हुनुहुन्छ नानु गुरुङ।
हेलो।
मेरो बाजी त्यस्तोमा चढेर झर्दा त
तँलाई घाँस काट्ला भन्दा के हाम फालिरहेको त कहाँबाट?
म त्यसलाई डर लाग्छ रे त्यहाँ केबल कार चढ्नलाई।
सपनामा के सपनामा यो हामफाल यो यहाँबाट चढेर कता हो जाने यो?
सपनामा घाँस पो काट्न पर्छ त अनि।
माथि सरङकोट बुढामा,
यहाँबाट चढेर यो यता आएर झर्छ नि कता हो?
यो चरा रे। यो त उता उसमा पानीमा उता चौरमा झर्छ।
तलतिर
तल खोला बुढामा।
खोलामा खोलामा
खोलामा अनि यत्रो यत्रो ढुङ्गा हुन्छ खोलाको किनारामा, त्यो ठोकियो भने के हुन्छ?
त्यो ठोकिन्न।
सबैजना यहाँ बन्जीको कुरा गर्दै हुनुहुन्छ। मैले अनि एक वर्ष 2 वर्ष अगाडि गरेको बन्जीको अहिले गाली खाँदैछु,
हो त नि।
किन गएको, किन बन्जी हानेको रे, भएको एउटै छोरी भन्दै।
भएको एउटा छोरी कति पापी नि।
ओए बुढामा,
दसवटा ससुरी भए त म त एउटै हो भने नि, म त हेरी यसलाई पठाउँदै यसलाई कराउँदै रुँदै गरेको त।
सबै रुँदै बस्नुभयो भने मेरो भिडियो हेरेर। म हाम फालेको, बन्जीबाट हाम फालेको देखेर बुढाआमाहरू सबै रुनु भयो अरे। अनि मम्मीलाई फोन गरेर कराउनु भएछ क्या, तैँले किन जान दिएको नानीलाई, मम्मीलाई थाहै छैन छोरी हाम फाल्न पुगिसक्यो भनेर।
पट्टै टुडी हो भने अनि के गएन त? म त यसले गाली गरेर बसेको, कस्तो मुटु होला त्यस्तो नानीलाई त्यसरी हाम फाल्न लाग्यो भनेर म त थर कामेको मेरो मुटु त।
हाम्रो मते चाहिँ हाम फाल्ने चाहिँ बिस्ताराबाट,
सपनामा काल्नबाट
सपनाको बिस्ताराबाट हाम फाल्छ मतेले। बुढाआमालाई लिएर जानु पऱ्यो हाम फलाउन।
जान्छ तेरो बुढी आमा।
कसलाई रहर चाहिँ जाने हो?
म त ऊ यहाँ जाने बन्जी त होइन, मलाई त यो प्याराग्लाइडिङ चाहिँ म गर्ने हो।
यहाँ त ल्याइदिइहालेछु। ए प्याराग्लाइडिङ गर्ने हो? ल भन्नु है मलाई।
त्यो स्यालमा जाने हो।
माथि
तिमी र म उडाउँ नानी एक दिन आएर।
तिमी र म छुट्टै छुट्टै उड्नुपर्छ, एकैचोटि त उड्न दिन्न।
होइन होइन, एकैचोटिकै सँगसँगै उड्ने।
पाउँछ।
एकजना व्हाइट
दुईजना बुढामा एकजना चाहिँ उडाइदिने मान्छे बस्छ क्या। को एक्लै सिकेकोहरूले चाहिँ एक्लै नै उड्छ के अरे। हामीहरू त अनि कहाँ कसले जानेर उड्ने त, हामी त उडाइदिने मान्छे बस्नु पऱ्यो नि।
मलाई यो चाहिँ गर्न मन लाग्यो। जाम न त, म नि गरम गरम लाग्यो।
ओ मम्मी ए छोड्दे मलाई छोड्दे भन्छ मम्मीले।
म त्यहाँ अस्ति पिङ खेल्दाखेरि त त्यहाँ थाक गाउँमा कस्तो डढाको जिरिङ लगाएर।
त फाइनली हाम्रो अर्को ग्रुप पनि आइसक्नु भएको छ। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? यता हाम्रो बुढाआमा, बुढाआमा, यता हाम्रो कान्छामा, यता मुना दिदी, यता माइली मथे। ल बल्ल ग्रुप पुग्यो है हाम्रो सबैजना। ल अब इन्ट्रोड्युसिङ इच अदर, ल सम्धिनी सम्धिनी भन्दै यताउति फुपू।
त याना याना ए यिनीहरूलाई त धपाउँदा धपाउँदा छिटो हिँड्नु भनेको कुखुरालाई धपाए जस्तो गर्नु पर्यो यहाँ। हिँड्नु सबैजना, ल ल ल ल हिँड्नु त हिँड्नु। अघि लट्ठी लिएर धपाउनु पर्ला, जता गयो त्यतै गफमा भुलिदिने। ल ल ल जाऊँ अब। हामी त पुरै लेडिज ग्याङ हो कि पुरै, वाह।
सबैको साथु गएको उडाइदिने भनेको त्यसरी।
ए अँ उडाइदिने हो, उड्न जाने हो हामी त सबै। आकाशमा उडाइदिने हो, माथि ऊ आकाशमा उडाइदिने हजुरलाई। ल ल ल ल रे। Here's our ticket. अब हाम्रो आमा हाम्रो ग्रुपले भरेर क्या हो भनेको के आमाहरू सबजना लुङ्गी लगाएर आएको छौँ कि हामीहरू फेरि। मम्मी याद छ हजुरको पहिलाचोटि फोटो खिचेको ठाउँ? अझ हाम्रो यहाँ ग्रुपमा आज निशा छुट्यो, किन भन्दाखेरि बिचरा त्यसको चाहिँ काम परिगयो क्या, अनि त्यही भएर त्यहाँ आउनै मिलेन। प्रोभाब्ली भयो भने चाहिँ दिउँसोतिर जोइन गर्छ होला, अहिलेको लागि she is not here. त्यही हो। ल है।
म उल्टे भयो नानी। यता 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 तिमी यता यता।
म त यता फर्किन्छु।
म यहाँ यता अब उल्टे।
यसरी के?
9 मिनटको ड्युरेसन हो जस्तो लागेको थियो मलाई चाहिँ यहाँ माथि चाहिँ। केरी सिधै हल्लिनै हुन्न जहिले बसेको होला है चारजना चाहिँ। हल्लिन मिल्छ क्या।
आठजना जाउँ त, आठजना।
ल।
यो त गाउँहरू कति राम्रो देखिने कि।
उकालो भयो त दिदी।
ठाडै के न?
बुढामा डर लागेन नि? बुढामाले अस्ति सोध्नु भएको थियो कि मलाई त्यहाँ घद्रा घद्रा हुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो। लिएर आउँछु भनेर सोच्दै थिएँ, ठ्याक्कै सबै लिएर आउने मेसोपर।
ठाडै हो त नि।
मथे यता। मथे।
त त्यहीँ हेरिरह।
मलाई के भन्नु लागेको बाख्रालाई घाँस कति धेरै मम्मी मथेहरू फेरि। गुदु आइयो म त भएन त गुदु।
यहाँ त यहीँ नजिकै।
कस्तो राम्रो देखेको है। मलाई यहाँ क्या रमाइलो रहेछ यहाँ बुढाआमाहरूको मम्मीहरूको रिएक्सन हेर्न।
अलि सोलो त भने
कता हो कताको गाउँ आए जस्तो भएन है, नैलो ठाउँ देखेँ।
नौलो त हो नि, कहिले देखेको त नि।
अतनिकी कस्तो राम्रो देखेको के है, होइन गाउँतिरै घुम्न आए जस्तो भएको नि त, सहरै हो नि त।
हाम्रै गाउँघर जस्तो।
त्यही त नि, त्यही त।
कति थुम्म थुम्म परेको है।
नानी,
यहाँ त मकै राम्रो रोप्दो रहेछ।
कति राम्रो त्यो फुपू, त्यो निङ्गाला बाँस हेर्नु त कसरी कति राम्रो भएको होइन।
मकै थियो क्या हामी आउँदा अस्ति नै।
यही हो कि रोड चाहिँ, रोडबाट हामी गयो भने यही रोड रोडै हो जाने।
रोड रोडै त आएको थियो कि एकपल्ट। यो रोड रोडमा फलो त।
गुरुङ भाषा बुझ्नेहरूले हाम्रो मम्मीहरू बोलेको बुझ्नु भएको छ होला कि नबुझ्ने त के बोल्यो के बोल्यो भयो होला।
कता गयो सेकेन्ड
हामी बोलिरहने त म त त हुन्छ आज।
कस्तो दामी देखेको।
दुईजना एउटा त चलाउने हिँड्नु पर्यो नि।
किन मुटु नभएको के हो तिनीहरू चलाउने जतिको एउटा मुटै हुन अरे, त्योहरू बाँचिरह बिना मुटु।
बिना मुटु।
नानी।
के?
प्यारासुट है।
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ।
सुन्यो, मजाले सुन्यो।
जिब्रो लटपटेको है।
उठेर भनेको त्यसो पछि पछि भन्छु मलाई। त्यसले गएको बाटो हिँड्नु त पाखातिर गएछु म त।
आने घाँस बोट है, घाँसहरू गाउँ हाम्रै गाउँ जस्तै रहेछ त यहाँ त है। ज्यामिर हो त्यो त। हो, त्यो ज्यामिर हो।
ए आमामा, भुइँ भुइँ खसेर होइन।
हाम्रै गाउँ जस्तो है।
Harry Potter
घरै हाम्रो गाउँघर जस्तो
Yeah, all the time.
सास फुल्लाउँदै हामीहरू आइपुग्यो, फाइनल आइपुग्न लाग्यो यो गणेश भएको मूर्तिनिर है। ए, हाम्रो गाइजहरू सबै पछाडि हुनुहुन्छ, सबभन्दा बलियो हाम्रो बुढामा।
सबलाई जितेर अगाडि ठुमक ठुमक परेर हिँड्नुपर्छ।
बुढामा ऊ त्यो उड्ने हो, ऊ त्यो उड्छ।
भएन नि रहेन अहिले त।
उड्नु मन लाग्यो भने उडाइदिन्छु कि। उड्दैन, कस्तो रमाइलो हुन्छ।
उड्छ हेर्नु त कस्तो ऊ त्यो पछाडि हेर्नु, हजुरको पछाडि होइन त, ऊ
ऊ हेर्नु त, ऊ कति धेरै उड्यो। एकैचोटि अघि हामी आएको थियो नि, त्यहीँ झारिदिन्छु बुढामा।
उड्छु भन्थ्यो कि अघि तारका। के हुन्छ त त्यो उड्छु रे प्याराग्लाइडिङ।
हामीलाई हौसला दिएको हो कि।
हौसला दिएको बुढाले। मम्मी धरी उड्छु भन्दै हुनुहुन्छ यहाँ।
उड्दिने हो त
उड्दिने भने उडाइदिन्छ है म त फेरि। ल ठिक छ, एक दिन लिएर आउँछु म उडाउनलाई। उही गर्दै त्यो बेला पनि चिच्चा नै भएन नि भयो भन्न पाउँदैन नि मैले फेरि।
गाडीलाई त अब
हामी त कस्तो समाजबाट या फेरि कताबाट पिकनिक खान हिँडे जस्तो देखिरहेको छ भनेको ग्रुपै। म थियो हजुर नै उड्ने हो कि? उड्नु के कान्छामा? अँ ऊ हजुरकै टाउकोमा उडिरह ऊ। म थिएँ
नउड्ने।
बुढामा उड्नुहुन्छ होला। ओ बुढा पनि फुल लाएर फुरुक्कै। हाम्रो यहाँ ऊ हाम्रो बुढामालाई पो आउँछ नि पसिना चक्ली फेरि ऊ होइन त। हाम्रो त अलिकति हिँड्यो कि पसिना लुछुपै हो भनेको है।
ढाडमा चाहिँ मेरो कुल्लु हिँडेको।
स्वेटर खोलिदिनु हुन्थ्यो नि त बुढामा।
अब गरौँ भए।
खोलिदिनु ए खोलिदिनु। फाइनली हामीहरू चाहिँ सबैजना यहाँ आइपुग्यो हाम्रो आजको डेस्टिनेसनमा। थाकी बुढामा बेसरी पसिना त्यही त नि के।
पसिना
ल बस्नु एकछिन बस्नु, ल आराम गर्नु सबैजना, अनि फेरि हिँडौँ। कस्तो लाग्यो? ल मन्दिरमा दर्शनहरू गरेर अब सबैजना हल्का कस्तो राम्रो बनाएको रहेछ। म त यो बनाएको नि कति वर्ष भयो, फर्स्ट टाइम आइरहेको है।
होइन, धेरै केही वर्ष होला बनाएको भन्नाले ऊ भएको के खोलेको।
कति भयो पनि थाहा पनि छैन कति। सबैजना दर्शन गर्दै गणेश भगवान्जीको घरमा आएको छौँ हामीहरू।
गरुङ्गो भइसक्यो अब आमालाई।
यता हाम्रो बुढाआमाहरूको फोटो खिच्दै हुनुहुन्छ। ल ल धेरै राम्रो।
खुट्टै मोरिनको।
Can you sit like that?
Okay. Okay, you with me?
Yeah, sure, why not?
Yeah. Everybody say, we love Bill.
We can sit like this, right?
Now one more to me. 1, 2, 3.
Yeah. One more.
It was lovely meeting you.
Thank you.
Your name?
Bill.
Bill.
Yes, Bill.
It's a new name for us.
Yes.
My name is Muskan.
Muskan?
Muskan.
Muskan?
Yeah, that's right.
Thank you.
Yes, that means smile, yeah. Thank you. Oh, you so have a nice trip. Shubha Yatra. हजुर, ओ मेरो क्यामेरा। हस् ल राम्रोसँग लैजानु होला है त। एकदम शुभ यात्रा हजुरहरूलाई। बुढामा कि जाने हो पछि पछि गराएको? लान्छु भन्यो भने जान्छ बुढामा? जान्छ। जान्छु रे।
तिमीलाई हेरेर
ओ बङ्गलादेश।
Welcome to Nepal.
कान्छामा पछाडि हामीहरू त आज सेलिब्रिटी भइछौँ क्या हो। ड्रेस मन पऱ्यो क्या हाम्रो हजुरलाई। हामीहरू त खुसी नि हाम्रो कल्चरल फ्लेक्स गरेर हिँड्न त होइन।
त्यही भएर त लुङ्गी लगाएर आउनु।
हामीहरू त्यस्तै लुङ्गी लभर होइन क्या। हामीहरूसँग चाहिँ सबैजनाले हजुरहरूको ड्रेस मन पऱ्यो भनेर फोटो खिच्न आउनुभएको छ क्या। अनि त्यही हो त हाम्रो सुन्ता दिदी र मुना दिदीको सासू चाहिँ तल नै हुनुहुन्छ, किनभने उहाँहरू चाहिँ पिरियड हुनुभएको छ, त्यही भएर आउनु भएन यहाँ माथि चाहिँ, मनै मानेन कि उहाँहरूको, त्यही भएर हामीले के पनि हुँदैन जाऊँ भनेर भनेको, तर उहाँहरूको मन मानेन, त्यही भएर आउनु भएको छैन। त्यही हो सबैजना हामीहरू चाहिँ यस्तो बवाल देखिरहेको छौँ।
अनि जो सबैजनाले चाहिँ कम्प्लिमेन्ट गरिराख्नु भएको छ, you guys are looking so beautiful भन्दै। Thank you so much, that means a lot. यस्तो हुन्छ नि गाइजहरू, हजुरहरूसँग हुन्छ कि हुन्न? लाइक हामीलाई नर्मली इङ्ग्लिस त बोल्न आउँछ नि त, बट then अगाडि चाहिँ फरेनर हुनुहुन्छ भने चाहिँ मुखबाट बोली फुट्दैन भनेको कि अलिअलि भयो भने फुट्यो फुट्नु चाहिँ, बट then है मनमा दिमागमा यस्तो दामी इङ्ग्लिस बोलिदिन्छु, तर जब त्यहाँ my name is Muskan,
मनमा आहा तर बोल्नै नआएको माइला मुस्कान भएर हुन्छ।
where are you from? Yes, oh that's nice, सक्यो, nice to meet you, have a nice trip, सक्यो, have a nice hiking.
Nice to meet you, have nice day के आउने। बङ्गलादेशबाट नै आउनुभएको रहेछ।
बङ्गलादेशबाट पनि आउनुभएको रहेछ, उहाँहरूले पनि फोटो खिच्नुभयो। यहीँ नेपालको मान्छेले धरी हजुरहरूको एथनिक ड्रेस कस्तो राम्रो लाग्यो, हजुरहरूसँग फोटो खिच्छु ल भनेर हामीहरूसँग फोटो खिच्नुभयो, खुसी लाग्यो।
सबैजनाले एउटै ड्रेस लगाएको भए झन् कस्तो हुन्थ्यो होला है। पहिला जस्तै हामीले बिहामा लगाएको थियौँ नि बाबुको बिहामा, तर कल्चर ड्रेस नै मन पराउँछ कि जसले पनि क्या, अब बाहिरको होस् कि यहीँको होस् कि कल्चर ड्रेस नै मन पराउने क्या।
जसले पनि
तर हामीलाई राम्रो पनि कल्चर ड्रेसमै देख्छ
हो हो नि, अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफैले मपाई भन्नुपर्छ अरे कि।
हो कि होइन? त्यही हो नि त, आफूले आफूलाई राम्रो देख्यो भने अरूले पनि हामीलाई राम्रो देख्छ।
हो
त्यही भएर सेल्फ लभ भन्ने कुरा हुनुपर्छ।
हुनुपर्छ। त्यो सेल्फ अब्सेसन चाहिँ त्यति साह्रो अब्सेस्ड हुनु हुँदैन, बट that सेल्फ लभ चाहिँ हुनुपर्छ।
हुन त अलिअलि त हुन्छ।
हामीहरू चाहिँ अहिले माथि भ्यू टावर जान लागेको, लुटिहाल्ने रहेछ नि।
तर यहाँ आइसकेपछि त माथि जानु त दिनुपर्ने हो होइन?
अँ माथि चाहिँ यो भ्यू टावर चढ्न जान लाग्यो। भ्यू टावर जान चाहिँ नेपालीहरूको चाहिँ पर पर्सन 30 रुपिस लाग्दो रहेछ होइन। अनि हामीहरू चाहिँ सबैजना नजानु भने बुढाआमाहरू चाहिँ तल झर्नुभयो रिङ्गाटा लाग्यो भनेर, अनि हामीहरू चाहिँ 7जना चाहिँ माथि भ्यू टावर चढ्न जान लागेको। ओके, हामीहरू चाहिँ टपमा आइसक्यो नि, टपबाटको भ्यू चाहिँ यस्तो देखिरहेको छ हो, यहाँबाटको भ्यू यस्तो देखेको छ। Tan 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 view टावरमा हामीहरू चाहिँ। हजुर देख्यो? मम्मी देख्यो देख्यो? खै ए ऊ त्यहाँ हुनुहुँदो रहेछ नि त, खै जुम गरेर भेट्छ कि भेट्दैन। ए ऊ हेलो बिचरा एक्लै। अनि आउनु आउनु बुढामा आकाशमा आइपुग्यो। बुढामा आकाशमा आइपुग्यो है। अँ सबै पोखरा बजार हो बुढामा। अँ काउँ डाँडा, सरङको डाँडामै छ अर्को, यहाँ तल मन्दिर। डढायो बुढामा?
बुढा पनि डरायो
डढायो। यहाँबाट त भिड छ नि त पुरै हो। यो होइन गुम्बा हो त्यो त, गुम्बा हेम्जाको गुम्बा हो त्यो।
इचु हो होइन?
ताल पनि मजाले देखेछ है।
कति राम्रो देखाएको हेर्नु त। सबै थोक देख्नु रहेछ नि त यहाँ त।
सबै थोक देखे है बुढामा। डढायो।
जाडो पनि भयो, डर लाग्यो।
ल जाउँ जाउँ,
सुन्दा दिदी हाम्रो छोडेर कहाँ गएको तिमीहरू भन्नु मलाई, हाम्रो छोडेर कहाँ गएको भने सुन्दा दिदीहरू
ल जाऊँ त नि। खै हामी सबै आयो, म चाहिँ बुढामा ल सबै आयो, ल जाऊँ अब झरौँ तल।
खानु भयो अहिले त। नमस्ते।
ओके गाइज, अहिले चाहिँ हामीहरू खाना खान बल्ल 2:30 बजे यहाँ मिन्स हटमा आएको होइन। ल हेर्नु सबैजनाको पारा, म चाहिँ त्यहाँ सर्लक्कै परेर सुतिसक्नुभयो, मम्मीहरू पनि अब यहाँ सबैजनालाई बसाउँदै उठै त। मेरो खुट्टा ठोकेको थियो कि गाइज एउटा ठाउँमा होइन, यस्तो नराम्रोसँग खुट्टा ठोकेको थियो, यस्तो दुखेछ यस्तो दुखेछ, अनेक थरी दशा लाग्छ मलाई घरिघरि, यस्तो दुखेछ।
ठाउँ रिजर्भ गर्ने है।
मिल्नु त सबै अटाउँछ क्या हामी यहाँ मिलेर बस्यो भने। म त आत्तिएँ। ओके फाइनली हाम्रो खाना पनि आइसकेको छ। ल बुढामा मथे कान्छामा सुनिता दिदी मम्मी बुढामा बुढामा मथे फुपू मम्मी रे मुना दिदी म र दिदी अब हामी खाना खाएंगे। ल गरिदिनु। खुट्टाको हालत चाहिँ अलिकति बेहालै भइरहेको छ होइन गाइज हो, सुन्ने अब यसरी कस्तो दुखी झन् यो आइसले लगाउनु त। ल अब चाहिँ भात खान्छु है। केही चुवाइया सुवाइया भएन हजुरको त्यो घिउ हालेर काम छैन।
मम्मी खायो तपाईँले? बुढी आमालाई पनि दिनु, तपाईँहरूले खानु मम्मी।
बुढी आमा दर्द हुन्न अरे।
तपाईँहरूले खानु नि त।
मैले हाले खाना नि।
खोर्सानी आयो।
गाडेको रहेछ कि यो ठुलो खाना पऱ्यो ल, सानो तल दिनु पऱ्यो। खाने
बेसरी पिरो होला, नपिरो भयो मलाई त।
नपिरो कसले खान्छ त है?
कागती पनि छ है, कागती खानु। कोही खाने भने यता कागतीहरू।
बुढामा कस्तो मिन तया।
मारा चाहिँ दिउँ म भनेको छ।
पैतो जुमिन रो।
दिदी, भात खानुभयो? बुढीमालाई एउटा चटा।
घिउ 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 तातो रहेछ अन्त।
ल ल, चोइया चोइया। मात्रै थप्यो, मात्रै थप्यो।
बुढामालाई भयो।
आँटो थप्यो।
आँटोले उ के अरे पारिसक्यो।
बल्ल ठिक भयो कि है, अघि त।
मलाई फेरि हालिदिनु त।
अब यो मम्मीले त आचक्ली खान्छन् घिउ पनि।
आमा थपेन।
ए, हाम्रो बुढामालाई धेरै नहालिदिनु है। हाम्रो बुढामालाई एउटा मात्रै, बुढामालाई एउटा मात्रै, एउटा मात्रै। पुग्यो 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 पुग्यो। ए, पोल्यो। यहाँ यहाँ। कस्तो लाग्यो मलाई? कस्तो भयो रहेछ सम्झ्यो? बल्ल खायो। ओके गाइज, अहिले चाहिँ हामीहरू खानाहरू खाएर निस्केको होइन। फाइनली कति बज्यो? 4 बज्न 3 मिनट बाँकी रहेछ। मम्मी चाहिँ स्कुटरमा आउँदैन हुन्छ नि। यो लेकको साइड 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 हिँडौँ भनेर सबैजना हिँड्न लागेको हामीहरू। अनि यस्तो खुट्टा सुन्ने अघि डल्लै हिँड्नु पर्ने फेरि। यस्तो कति धेरै कायाकिङ। मुना दिदी, कायाकिङ आउनुपर्छ कि एक दिन होइन त? भच्यात्तै कति रहर लाग्दो रे। बुढामा यस्तो खेल्थ्यो कि खेल्थेन? अह अँ, कस्तो रमाइलो हुन्छ। बुढामा, ऊ मान्छेहरू छ नि, ऊ यसरी बस्यो नि, खेल्थ्यो?
पारी त हामी त खेलिन।
होइन कि एक्लै एक्लै खेल्थ्यो?
खेल्दैन, खेलिन।
हजुर, होइन, नलाने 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 अङ्कल। जे होस्, अब बुढाआमा, फुपू सबैजनालाई चाहिँ अब यहाँ लेक साइडको स्ट्रिट घुमाएर लिएर जानु पऱ्यो। अनि जे होस्, आजको ओभरअल दिन चाहिँ एकदमै रमाइलो भयो। Not only on camera, behind the camera झन् यति रमाइलो, कति रमाइलो, कति रमाइलो भयो होइन। अब अन क्यामेरा मात्रै सबै कुरा हुन्छ भन्ने कुरा हुँदैन नि त। It was so much fun. सबैजनासँग एकदमै रमाइलो भयो। अब होपफुली फेरि फेरि लिएर आउन पाऊँ सबैजनालाई। जे होस्, आज चाहिँ सबैजना लेडिज आउट, डे आउट थियो भनौँ न। सबैजनासँग एकदमै रमाइलो भयो। हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? हजुरले पनि आफ्नो फ्यामिलीहरूलाई मिस गर्नुभयो होला। कहिलेकाहीँ हजुरहरूले पनि टाइम पाउनुभयो भने यसरी घुमाउन लिएर जानु होला। डेफिनेटली भनिराख्नु पर्दैन, बट then कसैले त टाइम पाउनु हुँदैन नि त। कहिले कहिले टाइम पाएको बेलामा चाहिँ फ्यामिलीलाई बाहिर लिएर जानु होला। हामीले पनि त्यति धेरै त लिएर जाँदैन, बट then कहिले कहिले टाइम पायो भने चाहिँ यसरी हामीहरू निस्किरहेको हुन्छ। त्यो सल्लाह गरेर झन् ल यसरी निस्क्यौँ है भनेर कहिले पनि हुँदैन क्या। यतिकै ए ल है भोलि बिहान फटाकफुटुक भनेर फटाकफुटुक निस्केर आएको हामीहरू त सबैजना। कस्तो भयो आजको दिन? कस्तो भयो बुढामा?
रमाइलो भयो नि
है सबैजनासँग?
गएर।
अनि बुढामा?
हजुर।
रमाइलो भयो?
रमाइलो भयो।
बेसर रमाइलो भयो।
बेसरी रमाइलो।
थकै नि थकै है, पात पनि मारे बुढामा। बुढाले बुढामा किन नभनिदिने यो कुरा?
भन्ने खायो भात आयो भात, पातको के दगल बास।
खायो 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 भात आयो पात रे।
पातको के बात हो?
पातको के दगल भात।
है बुढामा कस्तो भयो आज? रमाइलो भयो?
रमाइलो।
बेसरी रमाइलो।
बेसरी रमाइलो।
फुपू सुहाएन भएन।
हजुरहरूले कमेन्ट सेक्सनमा भन्नुभएको थियो नि मुना दिदीको सासूलाई किन आन्टी भनेको भने हामीले सुरुबाटै आन्टी भनेको भएर हो क्या।
आन्टी नभन कि।
बिहान हुँदा अगाडिबाट आन्टी भनेको।
साइनो त बिहान दिदीको बिहा नहुनुभन्दा अगाडिदेखि आन्टी भनेको, अनि त्यहाँबाट अहिले एक्कासी साइनो फेर्दा त अर्कै लाग्ने रहेछ कि। आन्टी ठिक छ आन्टी, तर फेरि नजिक फेरि आफ्नो साइनो लगाएपछि नजिक लाग्छ नि त फुपू माइजू भन्दाखेरि, तर आन्टी पनि हाम्रो लागि धेरै नजिक हुनुहुन्छ। रमाइलो भयो आन्टी आज दिन?
बेसरी रमाइलो भयो आज।
बेस्तरी रमाइलो भयो है,
कहिले पनि गएको थिइनँ, कहिले नआएको ठाउँमा गयो गएर आयो।
है बेस्तरी त्यही त है।
केबल कार मम्मीको फर्स्ट टाइम हो।
हामी यहाँ सबैजना सर्कलमा चाहिँ धेरैजनाको त फर्स्ट टाइम हो कि केबल कार।
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
तपाईँलाई केबल कार एकदम रमाइलो। ए त फर्स्ट टाइम हो केबल कार।
एकदम रमाइलो। हजुर धेरैजनाको फर्स्ट टाइमै हो है हाम्रो।
तपाईँलाई?
फर्स्ट टाइम आज कहिले चढेँ म त, पहिला त चढ्ने बेला त कस्तो डर लाग्थ्यो,
डर लाग्यो।
यस्तो हेर्नु ठाउँमा
पछि त के नि लाग्यो।
दुईजनालाई भेटाउनु सक्दिनँ कि म त अहिले गएर रिभ्यू लिउँ आजको दिनको बारेमा भनेको त कान्छेमा र माइली मात्रै त अगाडि पुगिसक्नु भएछ।
अझै घाइते भएको फेरि खुट्टा
मलाई फेरि खुट्टाले त अहिले के खै यो वर्ष सहे छैन क्या कुन्नि। कस्तो भयो?
भाग्ने होला नानी।
एकदम रमाइलो भयो दिदी।
एकदमै रमाइलो, एकदमै रमाइलो।
हाम्रो सुन्दरी जस्तो यो वर्षभरि कोही घुमेको छैन है, फेरि जता गयो नि रोइन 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 घुमेको,
म त अहिले त घुमेको घुमेँ, यो वर्ष मेरो घुमेरै बित्यो कि।
घुमेरै बित्यो। जे होस् रमाइलो भयो नि त जता भए पनि होइन।
एकदमै।
ट्राभलिङ ट्राभलिङ ट्राभलिङ। अब दुईजनालाई अगाडि भेट्टाउन जानु पऱ्यो भनेको। ए हाम्रो लेक साइडको भ्यू यस्तो भइरहेछ है।
यहाँ नाच्नुहुन्छ क्या तिन, यहाँ नाच्नुहुन्छ क्या चारजना।
मेरो यहाँ भ्यू पछाडि आन्टी ख्याख्या नगर्ने कराइदिनु कि आन्टीलाई, ख्याख्या नगर्ने धेरै भन्दै। खै म दुईजनालाई भेट्न जान्छु।
यहाँ नाच्ने कि यहाँ नाच्ने हो?
ल खै गीत निकाल्नु। कसरी कस्तो भयो मम्मी आजको दिन?
रमाइलो भयो,
एकदमै रमाइलो भयो। कान्छामा आज कस्तो भयो?
रमाइलो भयो।
बेसरी रमाइलो भयो। कता म थिएँ खै म थिएँ। ए कस्तो भयो म थिएँ आज दिन?
एकदम क्युट।
एकदम आज दिन कस्तो भयो भनेको त एकदम क्युट रे। ल ओके फाइनली गाइज हामीले लास्टमा एउटा राम्रो पिक्चर पनि खिच्यौँ। हजुर
कान्छी सामाहरूलाई हालिदिए।
कान्छी सामाहरूलाई हाल्दै मैले एउटा ठाउँमा हालिदिन्छु, सबैले हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ।
त नि पूजाहरूले त्यो अस्ति नै बिहाको नि अहिलेसम्म मुसनले हाले छैन भन्दाखेरि पछि हालेर त हालिछ भन्छ नि पछि।
हजुर हाल्यो, मैले ढिलो हाल्यो। त्यही त। ल ओके गाइज हामीहरूले आजको दिन हाम्रो ओभरअल एकदमै रमाइलो भयो। I hope you guys also enjoyed watching this video. एकदम एउटा मेमोरी, एउटा फ्यामिली आउटिङ थियो, एकदमै एकदमै रमाइलो भयो। जे होस् मन खुसी भइरहेको छ। कस्तो छ मन खुसी छ?
दामी रमाइलो भयो। कति पछि
कति पछि बुढामा चाहिँ हाम्रो टिकटक हेरेर मक्क पर्नु देखाइदिनु बुढामा यता।
देखाइदिन्छ यहाँ भिडियोमा।
यो टिकटक हेर्न चाहिँ हाम्रो सुनिता दिदीको एकाउन्टमा जानु होला प्लिज। ल okay guys, I hope you guys enjoyed watching this video. If you did, don't forget to like, comment, share and subscribe to my channel. I'll see you guys next time with my another video. Till then, take care.
लौ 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 न लौ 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 लौ।
के भयो हाम्रो बुढा मलाई?
भात भात लाग्यो क्या?
राम्रो नाच, त्यही गीत बजाइदिनु न दिदी, त्यही गीत बजाइदिनु न टिकटकमा। ल okay bye guys, I'll see you guys next time. Bye.
ल ल
Hello हजुर, hello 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 hello. Supriya दिदी घरमा हुनुहुन्छ। मलाई हुन्छ हुन्छ। अञ्जली दिदी, ल सबैजना अञ्जली दिदी congratulation.
के पायौ?
Thank you Rose. Thank you so much Butwal guys. Thank you for watching, thank you for loving, thank you for your support.
यसो चाख्न न यसरी।
0.5.